सबै साथीहरूले ध्यान दिएर सुन्नु होला होइन, यो चुनुले के भन्यो भन्छ। यो ब्रह्माण्ड भनेको चाहिँ सबैले बाँच्ने अधिकार हो क्या। जति पनि यो कर करमा हुनु भएका आत्माहरूले पनि आफ्नो आफ्नो हिसाबले बाँच्न पाउने अधिकार हो। तर अधिकारलाई मास्ने भनेको चाहिँ हामी मान्छे हो क्या। हामी मान्छे मान्छेमा पनि छौँ, पशु पक्षी प्राणी बोट बिरुवामा सबै तहस नहस गर्ने नै हामी छौँ होइन। अब हामी कोही त बचाउने पनि छौँ होइन। अब 100मा 10% बचाउने र 90% भत्काउने छौँ। त्यही भएकोले चाहिँ सबैले चाहिँ पशु पक्षी प्राणी बोट बिरुवा प्राकृतिक खोला नाला सबैलाई माया गरौँ होइन। अनि जस्तो अन्न त्यस्तो मन गरौँ, जस्तो सृष्टि हामीले गऱ्यौँ त्यस्तो सङ्कल्प हुन्छ। जस्तै आलोका जस्तो सबै यो विश्वमा भए जति डग चाहिँ आलोका जस्तै हो। तर फोरेन कन्ट्रीमा हुने डगहरूले चाहिँ आफ्नो छोराछोरी भन्दा पनि धेर माया पाउँछ होइन। जस्तै अब नेपाल भयो, इन्डिया भयो, कति अविकसित देशहरूमा चाहिँ माया पाउँदैन। जस्तै अलोकाले चाहिँ एउटा भिक्षुको हात चाहिँ सच्चा माया प्रेम पायो होइन। सबै डग एउटै हो, अलोका जस्तै हो। अरू अलोकाले चाहिँ ऊ चाहिँ एउटा अब यसलाई यिनीहरूलाई चाहिँ पछ्याएर चाहिँ मेरो जीवन राम्रो हुन्छ भन्ने एउटा प्रेमको शान्ति झल्काउने भयो र भिक्षुकहरूले उसको मार्का बुझेर उसलाई गर्यो होइन। अरू डगहरू पनि सबै त्यस्तै हो। तर सबै साथीभाइहरूलाई भन्छु कि तपाईँहरूले यो पाल्नु होला के, कम्तीमा नि घरमा दुईवटा डग पाल्नु होला के। उनीहरूलाई एक छाक खानु दिए पुग्छ। पकाएको भात अलिकति छुट्याउनु, पाकेको फर्सीमा अलिकति पकाएको भातहरू अलिकति मासु मांस छ भने हालिदिनु, नभए एक दुई यसो अन्डा सन्डा हालिदिनु होइन। दिनको एक छाक खानु पाए पुग्छ उनीहरूलाई, केही गर्नु पर्दैन। नुन नहाल्नु, त्यसमा अदुवा लसुनहरू हाल्नु पर्दैन होइन। उनीहरूलाई सादा खाना, नुन बिनाको सादा खाना, दही भात दिँदा पनि हुन्छ। अनि पाकेको फर्सी भयो, गाजर भयो, सुठुनी भयो, उनीहरूलाई एकदम राम्रो हुन्छ हेल्थमा। अनि एक दुईवटा अन्डा छ भने अन्डा दिनु होला होइन। एक छाक खानु दियो हुन्छ। आफूले खानुभन्दा पहिला पशु पक्षीलाई दियो भने त्यो जस्तो धर्म चाहिँ केही होइन। जस्तै कागहरूलाई छुट्याएर दिन्छ हामी, परेवालाई छुट्याएर दिन्छ, चराचुरुङ्गीलाई रुख रुखमा यसो खानेकुरा झुन्याइदिनु, त्यो चाहिँ राम्रो। हामीले पारा पाराको डिजाइनको लुगा फेर्नु, पारा पाराको ब्रान्ड लगाउनु, पारा पाराको गर्नुभन्दा त्यो चाहिँ गऱ्यो भने एकदम मन्दिर पनि जानु पर्दैन, कहीँ जानु पर्दैन। घरमा दुईवटा डग राख्यो भने सुरक्षा पनि हुन्छ होइन, चोकचोकको सुरक्षा पनि हुन्छ। यो बाटो हिँडेको दुःख पाइरहेकोलाई माया गऱ्यो भने छोराछोरी सबैले छोडेर उनीहरूसँग चाहिँ वफादार माया हुन्छ क्या, एकदम अनेस्टली माया हुन्छ। ल साथीभाइ सबैलाई तपाईँहरूलाई भन्छु कि घरको अगाडि एउटा भाँडामा पानी राखिदिनु होइन। अब घरमै पाल्ने ठाउँ छैन, उनीहरू पेटीमा यसो एउटा कपडा राखिदिए पनि उनीहरू बस्छ। अनि पाकेको खाना एक छाक दिनु, पहिला पकाएको खाना अलिकति छुट्याउनु, नुन चाहिँ नहाल्नु त जुठोहरू नदिनु, किनभने उनीहरू भैरवको बान हुन्छ, कुमारी हुन्छ, भैरव हुन्छ होइन। कागहरू पृथ्वी भगवान्को हुन्छ, परेवा हुन्छ होइन। अलिकति छुट्याएर जे पनि दिने बानी गर्नु क्या। यो स्वर्ग जस्तै हुन्छ यो ब्रह्माण्डमा। हामीले जस्तो कर्म गरे हाम्रो अदृश्य शक्तिले हामीलाई हेरिराखेको हुन्छ क्या। जस्तै म बोलेँ भने मैले जति कुरा मैले राम्रो बोलेको कुरा मलाई थाहा हुन्छ होइन। मैले नराम्रो बोलेँ भने मलाई थाहा हुन्छ। मैले जति नै नराम्रो काम गरेर मैले गरेको छुइनँ भने पनि मैले त त्यो गरेको छु नि त। त्यस्तै हो, ब्रह्माण्ड पनि हाम्रो खाता राख्ने चाहिँ हुन्छ क्या। हाम्रो जन्म, कर्म र मरण तिन पाना हुन्छ होइन। हामी जन्मिन्छौँ, राम्रो कर्म गऱ्यो भने राम्रै खातामा जान्छ, नराम्रो भने नराम्रै जान्छ। त्यही भएकोले मृत्यु हुँदाखेरि पनि हामीले राम्रो कर्म गर्ने हामी छिटै स्वर्गवास जान्छौँ, राम्रोमा बस्छौँ र अर्को जन्म लिँदा पनि राम्रो भएर जन्मिन्छौँ। त्यही भएकोले गर्दा तपाईँहरूले सबैले यो बाटोमा हिँडेको डगहरूलाई नकुट्नु होला। सबैले बच्चाहरू त्यो बिहाको बेलामा आमालाई छुटाएर अरू अरूलाई नदिनु होला। एकताल मैले देखेको थिएँ होइन, हाम्रो सङ्खुवासभा खाँदबारीमै हाम्रो धनकुटे भनेको घरमा त्यहाँ बच्चा पाएको थियो। अनि त्यो बच्चाको आमा यस्तो भएको थियो, बच्चा जति चाहिँ छुटाएर लगिदियो, दुध गानिएर त्यो आमालाई यस्तो सास्ती भयो है। अनि बच्चा को कोले लग्यो अरे पिप्ले कता। अनि मैले फोन गरेँ हाम्रो त्यो के भन्छ, हाम्रो प्रकाश भाइको छोरा छ एउटा, त्यो यस्तो राम्रो केटा छ है बिचरा, त्यसलाई बच्चा मन पर्दछ। अनि म त्यसले ल्याउँथ्यो, खेलाउँथ्यो, अनि त्यो बच्चाले अनि त्यो बच्चाहरूलाई माया गर्थ्यो। अनि त्यो कता कता लग्यो अरे, मैले त फोन पनि गरेँ एक ठाउँ चाहिँ, त्यो बच्चा ल्याइदिनु, ठुलो भएपछि लानु। बच्चा आमाको दुध गानिएर यस्तो टिलटिल भएको थियो, म देख्नु सकिनँ। जस्तै हामीलाई पनि बच्चा भएदेखि त्यो बच्चाले दुध नपिउँदा कस्तो गानिन्छ, कस्तो गाह्रो हुन्छ नि त, त्यस्तै हुन्छ। त्यो नगर्नु होला, बच्चाहरू ठुल्ठुलो भएपछि चाहिँ पाल्नु होला, लानेले पनि त्यसरी लानु होला, त्यही गर्नु होला है साथीभाइ हो। कसैले पनि नकुट्नु, केही गर्नु सक्नु भएन भने त्यसलाई नकुट्नु, केही नगर्नु। यसो नुन नभएको बिस्कुटहरू बोकेर हिँड्नु, बरु यसो बिस्कुट दिनु होला, झोलामा बोकेर पाउरोटीहरू दिँदा हुन्छ। पाउरोटीमा चाहिँ अब अन्डाहरू र मात्रै मिसिएको हुन्छ। नुन चाहिँ भरसक नदिनु क्या। जति पनि हाम्रो नेपालमा कुकुरहरूको त्यो भुत्लाहरू खुइलेको छ नि, त्यो सबै नुनको कारण र जुठो खानाले हो। त्यही भएकोले उनीहरूलाई चोखो खाना दिनु, केही दिनु पर्दैन। पाकेको फर्सीमा भात, फर्सी उसिनेर मजाले त्यसमा सुठुनीहरू अनि अलिकति के अरे मासुको गन्ध यसो छ्यास हड्डी सड्डी पारिदियो भने पनि हुन्छ होइन। त्यो गरिदिनु होला है साथीभाइ हो। अलोका जस्तै हो, विश्वमा जति पनि डगहरू छ होइन, कुकुर भन्छ अब डगहरू कुकुर भनेको चाहिँ एउटै हो, जस्तै अलोका जस्तै हो। अलोकाले चाहिँ प्रेम सच्चा मान्छे भेट्यो, अरूले चाहिँ भेटेन र त्यस्तो छ। सबैले त 200 300वटा त्यो अनाथालयमा पाल्दा कति गाह्रो हुन्छ होला। तपाईँहरूले सबैले लगेर पाल्नु होला। डिजाइन डिजाइनको लुगा फेर्नु पर्दैन, छोराछोरीलाई बेसरी बोर्डिङ पढाउनु पर्दैन, स्कुलमै पढाए पनि हुन्छ। स्कुलको पढाइले पनि राम्रो हुन्छ, घोकन्ते भन्दा प्र्याक्टिकल राम्रो हुन्छ होइन। त्यही हो साथीभाइ हो। ल यही भन्छु है, तपाईँहरूलाई मन पऱ्यो भने मन पऱ्यो भन्नु, मन परेन भने मन परेन भन्नु। अति वफादार हुन्छ क्या डगको जस्तो वफादार चाहिँ, यति माया गर्छ मालिकलाई, आर्मी पुलिसै चाहिँदैन, आर्मी पुलिसको काम चाहिँ डगले गर्छ है साथी हो। ल।